आज राति अस्पताल किन जानु पर्यो त? भिडियोको सुरुवात चाहिँ बेलुकाबाट हुन्छ। हेर्न सक्नुहुन्छ भान्साको हालत चाहिँ यस्तो थियो। त्यसपछि चाहिँ म अब भान्सा मिलाउन थाल्छु। त्यहाँ सबै सामानहरू बिग्रेको थियो कि, त्यसपछि म त्यो सामान मजाले मिलाउन थाल्छु। त्यसपछि चाहिँ अब भान्सामा झाडु लगाएँ। झाडु लगाएर चाहिँ अनि मैले चुलो लिपेँ। चुलो लिपेर चाहिँ अब भाँडाहरू पनि धुन थियो कि, अनि भाँडाहरू धोएँ। आज चाहिँ हजुरआमाको तबियत चाहिँ खराब थियो कि, अब उहाँलाई चाहिँ सन्चो थिएन, त्यसैले चाहिँ अब सबै काम आफूले गर्नु परेको थियो। अनि चाहिँ भाँडा धोएर चाहिँ म उता बाख्राहरूलाई चराउन गएँ। बाख्राहरूलाई चराएर चाहिँ घर आएर चाहिँ मैले खाना बनाएँ। अरू केही नसकिए पनि जिन्दगीमा यत्तिको रोटी बनाउन चाहिँ सकेछु है मैले। त्यसपछि चाहिँ अनि म चाहिँ अब औषधि लिन उता आदर्श चोकतिर गएँ कि, अनि म र मेरो भाइ गएको थियो, हामी आँप खाँदै गयौँ। त्यसपछि चाहिँ अब यो चाहिँ हाम्रो आदर्श चोक हो है। अनि औषधि लिएर आयौँ। अनि मैले हजुरआमालाई खाना र औषधि दिएँ। Thank you for watching, bye. Like comment गर्न नबिर्सिनु होला।